Health background, nursing background, public health background, education background जहाँ पपुलेसन पढ्नुभएका विद्यार्थीहरू कहाँ जाने? अस्ट्रेलियाको कमन इन्ट्रान्स एक्जाम पनि छैन, नर्सिङ पढ्न पनि सकिँदैन, पब्लिक हेल्थको पनि अप्सन छैन भनेर धेरै दुःख व्यक्त गर्नुहुन्छ र हामीले धेरै जसो केसमा मास्टर्समा हेल्थ सर्भिस म्यानेजमेन्टको कोर्स, एमबिए हेल्थ केयर म्यानेजमेन्टका कोर्सहरू अप्सनमा दिइराखेका छौँ र विद्यार्थीहरू त्यसमा गइरहनु भएको छ। यसै क्रममा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ होम्स इन्स्टिच्युटमा। यदि तपाईँ हेल्थ ब्याकग्राउन्डको स्टुडेन्ट हुनुहुन्छ अथवा एनी अदर ब्याकग्राउन्ड जहाँ तपाईँले हेल्थ म्यानेजमेन्ट पढ्न जान चाहनुहुन्छ, स्पेसलाइजेसन लिन चाहनुहुन्छ भने होम्स इन्स्टिच्युटमा कोर्स अभाइलेबल रहेको छ Master of Business Administration Professional, जहाँ तपाईँले हेल्थ केयर म्यानेजमेन्ट स्पेसलाइजेसन छान्न पाउनुहुन्छ। यसको क्याम्पस लोकेसन भने सिडनी, मेलबोर्न, ब्रिस्बेन र गोल्ड कोस्टमा रहेको छ। तपाईँ चार ठाउँमा जहाँ पनि अप्लाई गर्न सक्नुहुन्छ। यसको tuition fees around 24,000 Australian dollar रहेको छ। त्यसमा $2,000 अहिले स्कलरसिप पनि अफर गरिएको छ र यसको ट्युसन फिस चाहिँ सेकेन्ड इयरदेखि अलिकति कम हुन्छ। टोटल कोर्स ड्युरेसन यो 2 वर्षको हो र आइएलटिएसमा 6.5 not less than 6 अथवा इक्विभ्यालेन्ट पिटी स्कोर ल्याउन सक्नुहुन्छ र नेक्स्ट अभाइलेबल इन्टेक मार्च, त्यस पछाडि जुलाई र नोभेम्बर इन्टेकलाई। र यसको लागि अप्लाई गर्नको लागि student can apply from any background जसमा 2.7 जिपिए तपाईँसँग हुन आवश्यक रहन्छ र 4 इयर्सको ब्याचलर्स डिग्री भने हुन आवश्यक रहन्छ नेपालबाट अप्लाई गर्दाखेरि। सो तपाईँ एमबिएमा हेल्थ केयर म्यानेजमेन्ट स्पेसलाइजेसन राख्न अप्लाई गर्न खोजिरहनु भएको छ, अफोर्डेबल कलेज खोजिरहनु भएको छ, युनिभर्सिटीमा जान चाहनुहुन्न भने तपाईँको लागि बेटर अप्सन रहेको छ होम्स इन्स्टिच्युट। आजै आउनुहोला केआइसी र अप्लाई गर्नुहोला मार्च इन्टेकको लागि। आउनु होइन त?
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।